साथीहरू नमस्ते, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि अर्को नयाँ भ्लग लिएर आइसकेको छु म चाहिँ। साथीहरू, हामी चाहिँ हिँड्यौँ, सबै परिवार हिँडेको आज चाहिँ शनिबारको दिन घुम्नलाई, घुम्नलाई भन्दा पनि यसो केही खानेकुरा खानलाई। अनि हाम्रो गार्डन चाहिँ यस्तो छ। अनि मैले चाहिँ रिल्स बनाउनु, टिकटक बनाउनु टाढो जानु पर्दैन क्या साथीहरू, यहीँ छ सबै फुलहरू। अनि अब चाहिँ हिँड्यौँ हामी। कस्तो के भन्छ, कस्तो ऊ भयो क्या,
चाबी खोइ चाबी कसैले ल्याएन? चाबी खोइ
घामले गर्दा कस्तो आँखा यस्तो भयो क्या, राईको आँखा फेरि यस्तो हुन्छ कि आँखा चिम्रो भइरहेको छ क्या।
ल अलिक चाबी
ल ल साथीहरू, हामी चाहिँ हिँड्यौँ अब।
चिरुटार जाने
मेरो कान्छु आउँदैछ,
एउटा भएको ल्याऊ भनेको त भर्खर त
अनि यहाँ मम्मी। अर्को एउटा भएको ल्याउ न चाबी,
एउटै भएको ल्याउ न त, दोहोरी भएको।
एउटा मात्रै भएको क्या, गेटको मात्रै। अनि यहाँ गेटको चाबी बिर्सेर हामीले चाहिँ, मेरो छोरीले चाहिँ के टिकटक बनाउँदैछ के र, मेरो ठुली छोरी हो। हेलो गर। हामी घरबाट निक्लिनु आँटिरहेको छौँ साथीहरू।
हेलो, आज घुम्नु हिँडेको है, आज शनिबार, नातिनी छोरीहरूसँग।
अलिक साह्रो त बोल्नु।
हेलो, आज हामी घुम्नु हिँडेको, नातिनीहरूको छुट्टी छ, आज घुम्नु हिँड्दैछौँ हामी छोरी नातिनीहरूसँग।
आउनु सानो।
जाँदैछौँ घुम्नु।
हेलो गाइस, हामी चाहिँ हिँड्यौँ अब।
हेलो गाइस, हिँड्यौँ है हिँड्यौँ।
हेलो गाइजहरू, हामी चाहिँ कोटेश्वरसम्मको यात्रामा जाँदैछौँ। कस्तो राम्रो फुल फुलेको रहेछ हौ यहाँ चाहिँ, आमामामा। ल हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ अब, सरर निक्लिन्छौँ यहाँबाट। चाबे चोकमा आइपुगेँ साथीहरू म चाहिँ। पिपलबोट गुम्बा हो यो चाहिँ यहाँको। कोटेश्वरको पुलमा झऱ्यौँ हामी चाहिँ साथीहरू। अब चाहिँ उता पारी जान्छौँ हामी। कत्रो पुल रहेछ हौ यहाँ त है, ठुलो रहेछ त पुल त। म त यहाँ त हिँडेकै थिइनँ त। पारी जानु नि यत्रो टाइम लाग्ने रहेछ। राम राम साथीहरू, यो चाहिँ कोटेश्वरको पुल हो। यो टक्क यहाँनिर वहाँनिर चाहिँ एयरपोर्ट छ है, उता चाहिँ एयरपोर्ट छ। हामी चाहिँ कोटेश्वरको भाटभटेनीमा आइसक्यौँ। अब मेरो साथीको यहाँ रेस्टुरेन्ट चाहिँ यतापट्टि पर्छ, यहाँबाट हामी भित्र जान्छौँ।
हाम्रो बाबु है खोटाङको,
हजुर गाइस, एभ्रिवान welcome. हामी चाहिँ सँगै सानोदेखि नै पढेको होइन,
खोटाङकै हाम्रो एउटै ठाउँको है हामी बाबुसँग
केही कुरा भनिदिनु त।
मेरो साथी होइन, हामी सँगै पढेको, त्यही कारणले अहिले बुढेसकालसम्म पनि छौँ। र मेरो
नजिक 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 नजिक
सेन्टरमा आउनु भएको छ होइन, सेकुवा सेन्टर रेस्टुरेन्टमा।
गाउँले भाइ है, हाम्रो गाउँले छोरा भतिजो।
अनि खै त तिमी पनि भन्देऊ न त।
म चाहिँ उहाँको रेस्टुरेन्टमा आएको छु आज चाहिँ। धेरै अगाडिदेखि बोलाइराख्नु भएको थियो, समय मिलेको थिएन, त्यही भएर आज चाहिँ फुर्सद मिलाएर शनिबार भएर अनि मेरो चाहिँ साथी हो, हामी सँगै पढेको साथी हो होइन, एसएलसीसम्म सँगै पढेको साथी हो उहाँ चाहिँ, परदेश राई।
साथी भन न,
ल गाइज, नानी टक्कै नानीहरूलाई हट चक्लेटहरू बनाइदेऊ त
एउटै स्कुलमा
मेरो छोरीहरू यहाँ दुईजना हेलो भर
दुईवटा।
ल्याएर सास्ने
बोल्दैन कि फेरि। हामी चाहिँ यहाँ कोल्ड ड्रिङ्क पिउँदैछौँ।
उसको भाग हुन्छ, टोक्याउनु एउटा कुरा हुन्छ नि,
बिस्तारै खाऊ, बिस्तारै ल।
कपडामा लाग्छ है।
बिचमा जोइन्ट हो सबै।
हजुर।
मामुको चाहिँ मामुको सेतो
कम्ती
ल मेरो चाहिँ पोर्क मोमो है यो चाहिँ साथीहरू, यो चाहिँ
आपकै साथ जति बेला आउँछ
बफको मोमो हो।
मार्फत हो। युएनडीको कार्यक्रम भए पनि
यहाँ हाम्रो मम्मी अनि मेरो साथी यता बसिरहनु भएको छ, कफी खानु हुँदैछ उहाँ चाहिँ, मम्मीले चिसो खानु हुँदैछ।
हामी यता छौँ।
भन्दैछु हेर्नु है सबैजना गाइजहरूले
मैले त्यति बेलै भनिदिएँ, म सक्दिनँ।
गुवाम गुवाम खाऊ त लु, घाँस लाउँदैछ गुवाम कि खाउँ।
अहिले त धेरै गाह्रो छ। पहिलाको हामीहरूलाई हाम्रो पालासम्म आमाहरूले अहिले त नि कम्पिटिसनको जमाना छ,
जति पाए पनि अनि
खाइसक्नु आँट्यो है नानीले चाहिँ।
एउटा बच्चा पुऱ्याउनु पढाउनु होइन।
खानु मम्मी खानु,
लु बाबु लु, म यत्रो खाइसक्छु होला त, चाख है तिमीहरू पनि, म यत्रो त खाइसक्दिनँ।
हुन्छ।
चलाउनु न चलाउनु न त्यो चलाएर।
ज्ञान हो क्या अलि खाने जाने।
होइन हुन्छ बाबु, हुन्छ हुन्छ, म यहाँ पक्रिन्छु नि।
उसैले पायो।
हो
अनि
खाइसकिसक्यो, भिडियो नबनाइ खाइसकिसक्यो।
यो साइड गर्नु पऱ्यो गयो गयो गयो, विजयपुरसँग घुम्दै घुम्दै गएँ।
ल खायौँ ल।
तपाईँ सक्दैन यताउति घुम्नु सक्दैन, यहाँ सिधै आउनुहुन्छ, यहाँबाट आउनुहुन्छ,
ल
एउटा यत्रो मोटी केटीले खायौँ ल
यहाँ आउँदैन, यहाँबाट
भिडियो नबनाइकन सकिसक्यौँ है साथीहरू हामीले चाहिँ।
खायौँ ल
मलाई पुलकै मुनि चौडा गरिदियो मैले त्यति बेलै भनिदिएको थिएँ, तपाईँ अहिले लेखेर त जहाँबाट गरे पनि लागि डिजाइनले जब डिजाइन गर्छ नि, यो साह्रै म जहाँ भन्छु त्यही आउँछ, तपाईँ विचार गर्नु।
अब थोरै थोरै छ।
त्यो कुरा भनिदिएको थिएँ उसलाई क्या, एलाइनमेन्ट थिएन त्यतिखेर त्यो हुनाले। अनि गर्दै गर्दै त्यो म्याप बनायो गऱ्यो, उसले जहाँ बनाएको थियो नि त्यहाँ हेर्दाखेरि बाफ बाफ कति 25 मिटर अगाडि माथि त्यो अनि कहाँ त्यो सम्भव हुन्छ त? अनि फेरि सिफ्ट गरेर जहाँ अगाडि भन्दा रहेछ
जाऊ न बाबा, यो अरूकै छैन।
त्यहाँ चाहिँ कति गर्नुपर्छ भने त्यस्तो कहीँ हुन्छ त्यो बोलाउनु नयाँ नयाँ मान्छेलाई त्यो हुन्छ नि, बोलाउन पनि गाह्रो क्या, जस्तो पनि
नानी यत्रोमा खान्न, मोमो खानु मोमो।
त्यो कुरा पनि उसलाई थाहा भएन।
नखाने भन्नु
कसैले मलाई फोन गर्यो क्या, त्यो के भयो यहाँ त मिलेन भनेर भन्यो क्या, उसैले फोन गर्यो यस्तो छ।
तल जाँदाखेरि त्यो ठाउँै छैन, पारिपट्टि यतिकै स्टेज छ, पारिपट्टि पनि रोड चाहिँ
अनि ठाउँमै
खानु
एलाइनमेन्ट चेन्ज गर्नु त्यो ठाउँै छैन कि
ल
छैन छैन,
मम्मी नानाले देऊ, खाँदैन कि कुकुरले।
बरु खोलाको टपबाट जान्छ कि।
राम्रो
यही हो। ओके ओके पाएँ। ल गाइज, हामी चाहिँ यो चाहिँ सुँगुरको सेकुवा चाहिँ एकदम मलाई छ होइन। यो चाहिँ 3 लेयर सुँगुरको डियर फ्रेन्ड होइन। यो चाहिँ 3 पत्रे भन्छ होइन, यो बेली मिटलाई भन्छ। हामीले यसलाई जति गरेर भयो मसला म्यारिनेट होइन, यसमा चाहिँ लसुनको पेस्ट अनि यहाँ मसला म्यारिनेट गर्ने हो यसरी है ब्यागकै। अनि यो चाहिँ खाँदाखेरि एकदम 3 लेयर हुन्छ होइन।
मिठो हुन्छ होइन?
अनि यो चाहिँ कान हो सुँगुरको, यो कान चाहिँ जति खायो उति मिठो है। यो कानलाई चाहिँ यस्तो गरेर मसला चाहिँ भित्रसम्म पुग्ने गरी यसरी यसो बनाउनु पर्छ।
मेरो साथी माथि हुनुहुन्थ्यो, कहाँ हराम भयो भन्छु त, यहाँ झरेर पुरा सुँगुरको मासु पो दल्दै रहेछ क्या।
जिब्रो, सुँगुरको जिब्रो सबैभन्दा टेस्टी भनेको यो हो, ज्ञानेन्द्रियहरू।
आयो सेकुवा बनाउनुलाई।
साथी हराएर साथी खोज्नको साथी चाहिँ होइन लास्टको
साथी हराएर साथी खोज्न आयो, यहाँ पुरा सुँगुरको मासु पो यहाँनिर ढल्दै गरेको के।
दल्दै गरेको होइन, मसला दल्दै गरेको फेरि।
ल यहाँ चाहिँ सेकुवा पोल्ने ठाउँ है यो चाहिँ।
ल सेकुवा यस्तो छ होइन हाम्रो। अब उहाँहरूको चाहिँ अर्डर हाम्रो चाहनाको गाइज, अब
खै लाउनु भएको छ? ल यसरी चाहिँ सेकुवा पोलिँदैछ यहाँ। यो चाहिँ मेरो अर्डर अरे यी, हेर्नु त गाइजहरू।
तपाईँहरूको यो अर्डर है
आमामा बोसै बोसो छ त, छेरेर मरिन्छ होला हौ।
छेरिँदैन, यो भनेको 3 लेयर हो होइन। सो स्विट सो मिठो होइन।
आमै
यो चाहिँ
यो चाहिँ मेरो है अर्डर साथीहरू, यो चाहिँ 1 केजी होइन यो।
गाइजहरू हो 1 केजी। यो चाहिँ यस्तो मिठो छ कि होइन।
ल सेकुवा चाहिँ यसरी बन्छ है, तपाईँहरू पनि आउनु होला काठमाडौँमा हुनुहुन्छ भने। कोटेश्वरमा छ है उहाँको।
न्यू भिजन एकाडेमी अथवा गोर्खे लोवर गोर्खा होइन, गोर्खा रेस्टुरेन्ट।
त्यो चाहिँ नाम चाहिँ मलाई थाहा छैन है।
अनि यो मासु चाहिँ लगभग
आउनु होला, यहाँ सेकुवा पनि पाउँछ होइन, सबै थोक पाउँछ, तुम्बा पाउँछ।
तुम्बा झन् अर्ग्यानिक तुम्बा होइन, अर्ग्यानिक तुम्बा छ। अब लगभग यो अब 10 मिनटपछि रेडी हुन्छ होइन। अब साथीको राम्रो छ नि होइन।
ल
यो चाहिँ
यहाँ तल चाहिँ यस्तो हुँदो रहेछ।
ट्याक्कै यो तेल झर्ने ठाउँ होइन, तेल झरेर चाहिँ यहाँ निक्लिन्छ।
यता र उता चाहिँ आगो बाल्नुपर्ने।
यता र उता साइडमा आएको यो चाहिँ यसको हिटले पाक्ने हो। गाइज हाम्रो चाहिँ यस्तो छ है।
मलाई चाहिँ थाहा छैन कि साथीहरू, अनि यहाँ यसो सेकुवा बनाउने ठाउँ हेर्दैछु कि कस्तो हुँदो रहेछ भनेर। दुईपट्टि आगो बाल्नु पर्दो रहेछ, अनि बिचमा चाहिँ यहाँ सेकुवा लगाएको छ। अनि मेरो साथीले चाहिँ यहाँ पुरा दलै दलै छ नि, मसलाहरू दल्नु हुँदैछ।
फेरि मान्छे होइन नि, मासु के मासु
मेरो छोरीहरूको चाहिँ फेरि अर्को पनि बर्गर आएछ।
ल नानी
उनीहरूले चाहिँ अब यहाँ मोमो खाइसक्यो, अनि त्यसपछि सबै खाइसक्यो, फेरि बर्गर अर्डर गरेको यहाँ खाँदैछ।
त्यो खाइसक्यो है फेरि
ल ल, अनि यहाँ मम्मीको यो मोमो भर्खर खानुहुँदैछ मम्मीले।
म मोमो खाने यही
यहाँ बसेर त हुँदैन हौ भिडियो।
उता
मेरो सेकुवा रेडी भएछ, जाऊ न सानो खानुलाई। आमा यस्तो के गरी खानु, डेन्जर छ त हौ सेकुवा हेर्दाखेरि त।
सेकुवाको बुढो के छ छिटो।
ल सेकुवा आयो सेकुवा।
यो चाहिँ भयो पिरो खाने
सुँगुरको मासुमा पल्किने रैनीतिरै ढल्किने लिम्बुनी चाहिँ होइन है हामी फेरि।
है त बाबु।
हुन्छ
हाम्रो सेकुवा आयो।
बाबु लिनु लिनु
ल फेरि अब खाने
ल खानु है खानु।
दामी रहेछ हौ सेकुवा त।
हो, मेरो हातले पनि त के कसो।
ल खायौँ ल साथीहरू।
ल गाइजहरू हात छोड्ने
हो हो घाटा लाग्ला अरे। ल ल ल
कस्तो मिठो रहेछ हौ साथीहरू, सेकुवा त मिठै हुन्छ नि त है,
हो
यो खाऊ है, यो अनुसमा मागेको छिटो खाऊ भने
सेकुवा भनेको सेकै हो नि। म चाहिँ फेरि अलिक बोसो बोसो मन पर्दैन कि,
हुन्छ गममा खानु। यस्तो खानु त यो बोसो हुँदैन कि, यो कस्तो बोसो हुने यो झ्याप्पै होइन।
अनि
ल गम, ल ल ल गमै।
खाएँ त म चाहिँ।
ओहो हान्ने हो नि त नि, कहाँ निक्लिनै दिने होइन नि त नि।
अब यसले खाएन है, यो ठुलीले बल गर्दैछ अलिअलि। डेडी बास्यो है। हेलो, तिमी बगर खाऊ, बगर बगर कि के अरे बर्गर उतामा भन्नु पनि आउँदैन।
बर्गर
बर्गर ल ल
खाने तिमी? खाऊ खाऊ लु खाऊ।
खै ग्रीष्मलाई म हेरिदिन्छु।
यो बर्गर खाइसक है।
ल ग्रीष्मलाई
अब चाहिँ मलाई पुग्यो। हामीले चाहिँ अब सेकुवाहरू सबै खाइसक्यौँ। अब यहाँबाट चाहिँ बिदा हुँदैछौँ हामी, चाहिँ जाँदैछौँ, अब झर्दैछौँ, निक्लिँदैछौँ।
ल है अब हिँड्नु है बाबु।
सबै खाइवरी अब बाहिर निक्लिँदैछौँ हामी चाहिँ। अब चाबेल जान्छौँ। यहाँ टक्क यहाँबाट भाटभटेनीदेखि ठ्याक्क सिधै पारिपट्टि छ।
भाटबाट नि पारी ठ्याक्कै पारी।
यता हाम्रो साथी। अब बिदा माग्यौँ है। ल बाई बाई।
ल ल
ल गयौँ ल हामी।
मेरो लागि ल बाई बाई, मेरो पनि बाई बाई सबैजनालाई, बाई बाई बाई
हस् बाई बाई। ल बाई बाई भन।
बाई बाई गर न अङ्कललाई।
बाई टोलीहरू।
ल हामी चाहिँ निक्ल्यौँ साथीहरू। अब चाहिँ उता गएर गाडी चढेर हामी चाहिँ अब चाबेल जान्छौँ। अनि हामी चाहिँ उहाँ अब चाबेलमै भेटौँ है त साथीहरू। ल है साथीहरू, हामी चाहिँ फर्क्यौँ, अहिलेकै ठाउँमा आइपुग्यौँ, अहिले फुलै फुल भएको ठाउँमै आइपुग्यौँ। अब चाहिँ हामी घरतिर जाँदैछौँ यहाँबाट। साथीहरू फाइनली हामी चाहिँ घर आइपुगेको छौँ, 5 बजे होला। अब चाहिँ यतिमै भिडियो इन्ड गर्छु। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला नि, धेरै धेरै माया दिनु होला। Bye bye.